नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर पुष्पकमल सुवेदी। उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय जनसङ्ख्या अध्ययन विभागमा कार्यरत एउटा प्राध्यापक हुनुहुन्छ र आजको म कुराकानी उहाँसँग नेपाल संविधान जारी गर्ने अन्तिम अन्तिम तयारीमा छ भनेर भन्ने गरिन्छ। भलै संविधान जारी होला नहोला त्यो अझ अर्को पार्ट छ, तर त्यो संविधानमा ज्येष्ठ नागरिक जसलाई हामी अभिभावक भन्छौँ, हाम्रा हरेक सन्तति अथवा हामी आफै पनि भोलि ज्येष्ठ नागरिक हुन्छौँ। त त्यो ज्येष्ठ नागरिक उप संविधानमा कस्तो लेखिनुपर्छ, उनीहरूका हक अधिकारबारे के रहनुपर्छ र संसारमा ज्येष्ठ नागरिकको जुन अवस्था छ, नेपालको अवस्था चाहिँ कस्तो छ त? ग्लोबल एज वाच इन्डेक्स 2015 अर्थात् 15मा के देखियो भने नेपालको जम्मा 96 देशमा सर्वे गरिएको रहेछ। ग्लोबल एज वाच इन्डेक्स 2015मा यसो हेर्दाखेरि नेपाल 70औं स्थानमा पर्दो रहेछ। अर्थात् 96 देशमध्ये गरिएको सर्वेमा नेपालको अलिकति बिचमा पुग्यो। त्यसरी हेर्दाखेरि एसियन मुलुकहरूमा हेर्दा अफगानिस्तानको अवस्था सबभन्दा वर्स्ट पोजिसनमा देखिन्छ र स्विजरल्यान्ड संसारको उत्कृष्ट देश, अर्थात् ज्येष्ठ नागरिकहरूको हक हित रक्षा र सुरक्षाका खातिर त्यो उत्कृष्ट देशको रूपमा देखिएको छ। नर्वे, स्विडेन, स्विजरल्यान्ड 2013मा नर्वे, 2014मा न्युजिल्यान्ड र 2015मा स्विजरल्यान्डको स्थान असाध्यै अग्र देखिएको छ। यसरी हेर्दाखेरि हाम्रा ज्येष्ठ नागरिकहरू जो 70औं स्थानमा देखिएको छ नेपालको अवस्था, त्यो हेर्दाखेरि त्यति राम्रो छैन, तर सुधार उन्मुख हुँदैछ भन्ने अर्थ लाग्छ अरू देशको तुलनामा। त म आज उहाँसँग यो संविधान, राजनीति र ज्येष्ठ नागरिक यसैसँग जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले अलिकति पृष्ठभूमि बताएँ। ज्येष्ठ नागरिकको जसरी सर्वे हुँदा जो हाम्रो 70औं जो स्थान हामी देख्यौँ, बुझ्यौँ, त्यसै देखियो। यसको बारेमा तपाईँको अलिकति म धारणा, किनभने तपाईँ केन्द्रीय जनसङ्ख्या अध्ययन विभाग कार्यरत त्रिभुवन विश्वविद्यालयको एउटा योग्य प्राध्यापक पनि हुनुहुन्छ, तपाईँले विद्यावारिधि पनि गर्नुभएको रहेछ है यसै विषयमा। त यो अलिकति तपाईँको धारणा बुझौँ अनि म थप क्रस क्वेसन गर्छु।
अब यो ज्येष्ठ नागरिकको सवालमा अब किन के हेर्नुपर्छ भने हामीले हरेक देशको आफ्नै आफ्नै परिभाषाहरू छन् र किनभने हाम्रो जस्तो देशमा ज्येष्ठ नागरिक भन्नाले 60 वर्षभन्दा माथिकोलाई बुझिन्छ अहिले। तर यसलाई जस्तो समाजशास्त्रीहरूले यसलाई अलिकति फरक ढङ्गले प्रस्तुत गरेको पाइन्छ, किनभने बुढौली भन्ने चिज 60बाट सुरु हुन सक्दैन, त्यो 20बाट पनि हुनसक्छ, कतिपय 80मा पुग्दा पनि त्यो एक्टिभ लाइफ हुनसक्छ। त्यसले गर्दाखेरि जेसुकै भए तापनि के छ भन्दा यो कन्टेस्ट बेसिसमा जान्छ। र डेभलप सोसाइटीमा जाने हो भने अमेरिका, क्यानाडा, जापानमा जाने हो भने यसलाई 65 वर्षदेखि माथिकालाई ज्येष्ठ नागरिकमा लिएको छ भने हाम्रो जस्तो देशमा र हामीले के भने लिँदाखेरि हाम्रो लोवर लिमिट भनिन्छ, हामीले त्यसलाई 60 वर्षदेखि काउन्ट गरिएको छ। र सायद यो अहिले ग्लोबल एज इन्डेक्सले पनि यही 60 वर्षलाई आधार बनाएर 96 भनौँ देशहरूको बिचको यो खास गरी यो सर्वे भन्दा पनि यसले सेकेन्डरी डेटाहरू बढी युज गरेर उसले 2013देखि सुरु गरेको छ। 2013
त्योभन्दा अगाडि चाहिँ त्यसरी सर्वे भएको रहेनछ।
होइन, सर्वे थिएन, त्योभन्दा अगाडि रिपोर्ट निक्लिएको थिएन। इन्टरनेसनल हेल्प एजले 2013देखि उसले सुरुवात गरेको छ। पहिला 91 कन्ट्री रहेछ र अहिले के अरे 14मा पनि 96 र अहिले पनि 96 कन्ट्रीहरूको बिचको एउटा रिपोर्ट निकालेको छ। र खास गरेर यसले चारवटा भेरिएबललाई आधार बनाएको छ।
त्यो के के चारवटा?
एउटा इन्कम सेक्युरिटी छ, त्यसपछि हेल्थ स्ट्याटस छ, उसको क्यापेबिलिटी भन्छ, अर्को इनेबल इन्भाइरोमेन्ट भन्छ। र सोसियल सेक्युरिटीमा हाम्रो खास गरेर के अरे ज्येष्ठ नागरिकले भोग्नु परेको इन्डिकेटरहरू पोभर्टीलाई हेरेको छ भने अब यो हेल्थ स्ट्याटसमा उनीहरूको हेल्थ 60 वर्षभन्दा माथि उनीहरूले के अरे कसरी हेल्थको सिचुएसन कस्तो छ भन्ने कुरा, उसले राज्यबाट कस्तो गरेको छ भन्ने कुरा हुन्छ भने क्यापेबिलिटीमा इम्प्लोइमेन्ट र खास गरेर यो एजुकेसन र त्यो चौथोमा हाम्रो इनेबल इन्भाइरोमेन्ट भन्छ, त्यसको त्यो पनि सेक्युरिटीसँगहरू र त्यसपछि गऱ्यो एक्सेस भने राज्यसँग उसको एक्सेस कस्तो खालको छ भनेर तिन चारवटा पोइन्टहरू यसले के अरे राखेको छ, जसले गर्दा चारवटा मेजर भेरिएबलभित्र पनि एउटामा सुरुमा चारवटा छ, बिचमा तिनवटा तिनवटा चारवटा गर्दै त्यो भेरिएबल र सबैलाई कलेक्सन गर्दै गएको छ। तर के छ भन्दा 194 देशमा जम्मा 96 देशको मात्रै उसले किन लियो भन्दाखेरि 98 बाँकी रहेको देशको के छ भन्दाखेरि उनको इन्फर्मेसन, उनीहरूले जुन आधार बनाएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन एभाइलेबल नभएको कारणले गर्दाखेरि 96 मात्रै हुन गएको। त्यही आधारमा नेपाल एउटा पर्छ जसले चारवटा इन्फर्मेसन यसले मिट गरेको छ र त्यही आधारमा हेल्प एज इन्टरनेसनलले त्यही आधारमा नेपाललाई पनि त्यसभित्र पारेर एनालाइसिस गरेको छ।
तपाईँ एउटा बताइदिनुहोस् त, नेपालको जो 70 स्थान, जो 96 देशमा जो सर्वे भयो, 96 देशको सर्वेमा नेपालको स्थान 70 छ र एसिया जो साउथ एसियाको कुरा गर्दाखेरि श्रीलङ्काको सबभन्दा राम्रो अवस्था रहेछ र सबभन्दा खतम अफगानिस्तानको रहेछ।
हजुर,
त नेपाल यो बिचबिचमा परे जस्तो देखियो होइन, यो हेर्दाखेरि नेपालको अलिकति के सुधार हो कि अथवा आश लाग्दो अवस्था छ कि कसरी बुझिनुपर्छ?
होइन, अब यो वास्तवमा सोसियल सेक्युरिटी खास गरी यो ज्येष्ठ नागरिकलाई फोकस गरेको धेरै इतिहास, लामो इतिहास त छैन, किनभने सायद नेपालको पहिलो कम्युनिस्ट प्राइम मिनिस्टर मनमोहनजीबाट सुरुवात गरिएको हो। किन उहाँले 100 रुपियाँ भत्ताको दृष्टिकोणले के अरे वितरणको त्यहाँबाट सुरु गरेको जुन एउटा यो कार्यक्रम हो, यसले यो रूप लिँदै लिँदै अहिले आएर अहिले अन्तिम यो अहिले यो बजेट भाषणमा पनि के छ भन्दा 1000 पुर्याएको छ। त्यसले गर्दा के छ, यसको सोसियल सेक्युरिटीको पर्सपेक्टिभबाट हेर्दा अथवा इन्कमको पर्सपेक्टिभबाट हेर्दाखेरि र खास गरेर राज्यले ज्येष्ठ नागरिकलाई सम्बोधन कन्सेप्टमा हेर्ने हो भने सायद इन्डियाभन्दा अगाडि छ, किनभने नेपाल अगाडि देखिन्छ, किनभने यो 70 स्थानमा छ, अहिले इन्डिया 71 स्थानमा छ।
त्यो इन्डियाको भन्दा हाम्रो अवस्था राम्रो रहेछ होइन, यो ज्येष्ठ नागरिकको फर्स्टमा।
अहिले राम्रो देखिएको छ ज्येष्ठ नागरिकको सिलसिला भनेको, किनभने चारवटा भेरिएबल मध्ये पनि उसका तिनवटा भेरिएबल अझै इन्डियाभन्दा राम्रो देखिन्छ, त हामीभन्दा अझै राम्रो के अरे हाम्रो साथ
यसको कारण के हुनसक्छ? उनीहरूको आर्थिक सम्पन्नता सबै हिसाबले त्यत्रो ग्लोबली नै उनीहरू सबल छन्, तर उनीहरूको भन्दा हाम्रो राम्रो देखियो, यो चाहिँ के को कारण हो?
होइन। कुरा यसो हुन्छ, अब के अरे इन्डिया आफैमा ठुलो के एउटा जनसङ्ख्या भएको देश हो। हाम्रो नेपाल अब हाम्रो चाहिँ 2,80,000 भनेको छ अहिले लेटेस्ट, अहिले अगस्तमा के 2 करोड 80 लाख भनेको छ, 28 मिलियन भनेको छ, 2 करोड 80 लाख भनेको छ।
2 करोड 80, 2 करोड
किन अगस्तमा यो पपुलेसन रिफरेन्स ब्युरोले एउटा डेटा निकालेको छ। हुन त सेन्ससमा 2 करोड 64 लाख हो, अहिले बढेर 80 भन्ने प्रोजेक्सन गरेको छ। त्यो ठुलो देश हो। अब ठुलो देश त्यही पनि चाइना भनेको चाइना 27मा पर्छ भने इन्डिया 61मा छ भनेको अर्थ भन्नाले राज्य चिनको राम्रो छ, अझै चिनको धेरै राम्रो 27औँ चिनमा जस्तो लाग्छ मलाई होइन।
ए चिनको राम्रो अवस्था। अनि यो पश्चिमा देशहरू जस्तो मैले अघि प्रारम्भमा बताएँ, स्विजरल्यान्डको संसारको सबभन्दा राम्रो, अर्थात् त्यो ज्येष्ठ नागरिकहरूका लागि त्यो स्वर्गीय सुख त्यस्तो प्रकृतिको जस्तो देखियो होइन। स्विडेन, स्क्यान्डिनेभियन, नर्वेको पनि त्यतिकै राम्रो देखियो। अनि यो पश्चिमा जो अमेरिकनहरूको चाहिँ के अवस्था छ तपाईँलाई के थाहा?
होइन, यिनीहरूको पनि त्यही 10 19 भित्र पर्छन् यिनीहरू, के डेभलप कन्ट्रीहरू 19औँ, यो 19 भित्र टप इन्डस्ट्रियल कन्ट्रीहरू सबै के अरे उसभित्र क्यानाडा अमेरिका त्यसभित्र पर्छ।
जापान चाहिँ टप 10 भित्र पर्छ होइन, एज अ एसियन मुलुकमा सबभन्दा राम्रो।
8मा पर्छ। ऊ त के भने सुपर हाइपर एजिङ सोसाइटी भनेर डिफाइन गरेको छ अहिले युनाइटेड नेसन डेसाले, त्यसले गर्दा त्यो भित्र पर्छ। तर उनीहरूको खास मैले पनि मेरो पनि के अनुभव भन्दाखेरि राज्यले उनीहरूलाई जुन पोलिसी बनाउँदा उनीहरूलाई फोकस गरेको छ क्या। खास गरी डेभलप सोसाइटीमा के हुन्छ भन्दाखेरि बच्चा र के अरे ज्येष्ठ नागरिकहरूलाई बढी फोकस गरेको हुन्छ, यिनीहरू डिपेन्डेन्ट हुन्। त्यस कारण 16-17 वर्षसम्मको बच्चालाई निःशुल्क एजुकेसन, त्यसपछि गएर भत्ताको सिस्टम त्यहाँ छ र त्यस कारण अनि तपाईँको के अरे त्यहाँको ज्येष्ठ नागरिकको जुन सुरुमा 65देखि माथि र जो पेन्सनको व्यवस्था छैन, राज्य त्यसमा रेस्पोन्सिबिलिटी छ र उनीहरूलाई के छ भन्दा सामान्य बस खास्न बस्न र हेल्थ फेसिलिटी हरेक चिजहरू हेर्दाखेरि उनीहरूले के अरे बढी फोकस गरेको छ। र नेपालले पनि अहिले के छ भन्दा भलै त्यतिको गर्न नसके तापनि उसले सुरुवात गरेको छ। भलै भनौँ 1000ले त खान पुग्दैन, तर केही पनि के हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो आधारलाई हेर्ने र अहिले सरकारले एड्रेस गर्न खोजेको देख्दाखेरि त्यसलाई सकारात्मक मान्नु पर्छ हामीले। तर किन विदेशको अथवा खास गरेर इन्डस्ट्रियल कन्ट्रीको तुलनामा हामी त्यति जान सक्दैनौँ। तर अब इन्डियामा पनि किन फोकस गर्दाखेरि के छ भन्दाखेरि उनीहरूले त्यो तुलनात्मक रूपमा हाम्रो जुन चाहिँ पोलिसी छ, गभर्मेन्टले बनाएको पोलिसी इन्डियाको भन्दा राम्रो छ भने देखिन्छ। तर जनसङ्ख्याको आधारले त्यो अब अलिकति प्रतिशतमा निकाल्दा अलिक कम हुन सक्यो भने पहिला 69मा थियो 70मा, र अहिले इन्डियाको सिचुएसन 71मा छ। हाम्रो के छ भने 2013मा हामी 77मा थियौँ, किनभने 2013देखि यसले सुरुवात गरेको नि इन्टरनेसनल हेल्पेज इन्टरनेसनलले यो निकाल्न, त्यसपछि यो के अरे 14 गएर 70मा झऱ्यो। र अहिले पनि हाम्रो के छ भने डेसिमलमा अलिअलि कम देखिए तापनि 70, हामी दुइटै 70औँ स्थानमा छ अहिले यो 14 र 15मा।
अझ हाम्रो सुधार उन्मुख रहे।
सुधार उन्मुख छ।
किन राज्यले यसलाई केही कुराहरू पोजिटिभमा हामीले हेर्नै पर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो अब एज लिमिट पनि 60 वर्षदेखिभन्दा माथि के अरे ज्येष्ठ नागरिकलाई व्याख्या गरे तापनि हाम्रो राज्यले के गरेको छ भन्दा 70 भन्दा माथिलाई भत्ता दिएको छ।
यो अलिक कन्ट्राडिक्ट भएन? जस्तो मानिस रिटायरमेन्ट जो निजामती सेवामा अथवा जङ्गी अथवा जुन जुन सेवामा एज अ सरकारी जागिर खान्छन् उनीहरूको रिटायरमेन्टको हद चाहिँ लगभग 58देखि 60 62लाई त्यो लिमिटेसनमा, जस्तो न्यायिक सेवामा सम्भवतः म यदि I may be wrong है, तर 62 भन्दा बढ्ता खान पाइँदैन जस्तो लाग्छ न्यायिक सेवामा।
होइन, यो नेपाल सरकारको पनि
58 त्यो उसमा देखिन्छ र अझ त्यो अरू जङ्गी सेवामा अझ लिमिटमा राखेको छ।
मलाई व्याख्या गरिदिनुहोस्।
प्लिज।
किनभने नेपाल सरकारको प्रशासनमा 58 वर्ष हो, हेल्थ सिस्टममा गयो भने त 60 वर्ष हुन्छ। अब म युनिभर्सिटीको लागि युनिभर्सिटीको 63 वर्ष हुन्छ, न्यायमा 65 वर्ष हुन्छ। टेन्टेटिभ अहिले अब हुन त अहिले यो के अरे प्रशासन ऐनहरू पनि सुधार उन्मुख छ अहिले उनीहरूले, तर अहिलेसम्मको स्थिति हेर्दा त्यो छ। त्यसले गर्दा के छ भन्दाखेरि 60 किन मान्ने भन्ने तपाईँले अब एउटा एकाडेमिक तरिकाले मलाई जस्टिफाई गर्नु खोज्नु भने म यही आधार मान्छु कि। र अनि
होइन, जस्तो एउटा रिटायर हुनुको अर्थ यो चाहिँ बुढो भयो, अर्थात् यो अब काम गर्न सक्दैन भन्ने त्यो सन्देश, त्यो अर्थ त्यो हो नि। तर उता 70 तोकियो होइन, ज्येष्ठ नागरिकको उसमा यसो सुविधा दिने कस्टमा चाहिँ यतातिर चाहिँ फेरि त्यस्तो देखियो।
त्यो पनि त्यो रिजन अनुसार छ। कर्णालीकोलाई 60देखि सुरु छ। कर्णाली किनभने अलिकति नेपालको कर्णाली एरिया, कर्णाली के अरे क्षेत्र अरूको तुलनामा के छ भने अलिकति पिछडिएको छ र नेपाल सरकारले कर्णालीलाई स्पेसल ध्यान दिएको हुनाले 60 वर्षभन्दा माथि सबैले त्यहाँका ज्येष्ठ नागरिकहरूले सरकारले दिने जुन सुविधा छ पाउनुहुन्छ। त्यति मात्रै होइन, बच्चाको पनि अब दुईवटा बच्चा पाउँछ दलितहरूले। अब यो राज्यले नगरेको भन्ने कुरा त होइन, तर के छ भन्दाखेरि अब 60 र 70 बिच अहिले विभिन्न खालको जुन एउटा ज्येष्ठ नागरिकसँग सम्बन्धित क्लबहरू उहाँहरूसँग छ, सङ्घ सङ्गठन, उहाँहरूले यही इस्यु उठाउनु भएको छ, हामीलाई किन 60 र 70को 10 वर्षको बिचमा हामीलाई किन डिस्क्रिमिनेट गरियो भन्ने उहाँहरूको आवाज छ। तर के छ भन्दा सरकारले अब 70 छ, पहिला त 75 थियो, अनि 75 त्यसलाई 70 झारेको छ। सायद अब यो ज्येष्ठ नागरिकहरूको आवाजलाई सायद भनौँ निकट भविष्यमा यसले सम्बोधनै गर्नुपर्ने कुरा हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अब यो हाम्रो लाइफ एक्सपेक्टेन्सी पनि बढेको छ कि, र अहिले त 66 भन्छ, 66 अब 68 र महिलाको बढी छ। त्यसले गर्दाखेरि लाइफ एक्सपेक्टेन्सी बढ्दै गएछ। जस्तो अमेरिकामा 70 वर्षसम्मको काम गर्ने एउटा आधार बनाइसकेको छ कतिपय डेभलप कन्ट्रीमा। भने हाम्रो चाहिँ के छ भन्दाखेरि पहिला जुन यिनीहरूले नियम बना के अरे जुन खालको क्राइटेरिया डेभलप गर्दाखेरि यिनीहरूको 60को राउन्डमा हाम्रो के थियो भन्दाखेरि लाइफ एक्सपेक्टेन्सी थियो। अहिले के छ त्यो लाइफ एक्सपेक्टेन्सी बढेको छ। त्यसले गर्दा के छ भन्दा त्यसर्थ नेपाल सरकारले अहिले हाम्रो के अरे अर्थमन्त्रीले भाषण गर्दा पनि लाइफ एक्सपेक्टेन्सी बढेको आधारमा त्यो 58लाई 60 गराउने हो कि भन्ने उहाँले एउटा सानो बजेट भाषण कता गरेको मैले सुनेको थिएँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब त्यो चाहिँ बढ्दो जाने ट्रेन्ड देखिन्छ। इभन भनौँ के डेभलप सोसाइटीमा पनि त्यो बढेको देखिन्छ। तर जहाँसम्म राज्यले के अरे जुन 60 र 70को भन्ने कुरा होला उसका लिमिटेसन छन्। तर हामीले नि के भन्नुपर्छ भन्दाखेरि जब के अरे ज्येष्ठ नागरिक 60बाट सुरु हुन्छ, तर यस कुनै पनि एउटा वैज्ञानिक आधार त छैन। मैले अहिले भने समाजशास्त्र के अरे मानव यो एन्थ्रोपोलोजिस्टहरूले यसलाई अलिकति क्रिटिकल्ली हेर्छन्, किन 20बाट नै तपाईँको एजिङ पनि सुरु हुनसक्छ, कति 80मा जाँदा नहुनसक्छ। त्यसले गर्दा तर गभर्मेन्टले के गर्छ भन्दाखेरि जुन 60बाट सुरु गरेको जुन हाम्रो नेपालको कन्टेस्टमा जुन वृद्ध के अरे ज्येष्ठ नागरिकको सुरुवात हुन्छ त्यहीँबाट दिनुपर्छ भन्ने आवाज उठेको छ। अब राज्यको आफ्नो लिमिटेसन पनि होला, तर राज्यले यसलाई सम्बोधन गर्नुपर्ने कन्डिसन आउँछ।
त म तपाईँको ध्यान नि, जो ज्येष्ठ नागरिकको जो समस्या हो, ज्येष्ठ नागरिक भन्नासाथ अहिले भर्खर जन्मेको बच्चो पनि भोलि हुने हो, अहिले भएका शासक पनि हुने हुन्, अर्थात् तपाईँ हामी पनि त्यो ज्येष्ठ नागरिक हुने, हाम्रा बुवा आमालाई मात्रै हेरेर भन्दा पनि त एज अ होल जो नागरिक जो यो समाजमा रहेको छ त्यो सबै ज्येष्ठ नागरिक हुन्छ। त हाम्रो नेपालको सन्दर्भमा शासक वर्गले त्यो ज्येष्ठ नागरिकको समस्यालाई कुन रूपमा बुझेको छ? तपाईँ एज अ तपाईँ लामो समयदेखि यो रिसर्चमा पनि हुन्छ, लेखनमा पनि हुन्छ, अध्ययन पनि गरिरहनुहुन्छ, यो पार्टमा शासक पक्ष पनि तपाईँको कुरा भएको होला, नीति निर्माताहरूसँग पनि यो विषयमा अलिकति कुराकानी भएको होला, त उनीहरूलाई फिल छ कि छैन यो वर्गको हितका लागि हामीले यो काम गर्नुपर्छ भन्ने शासक वर्गले फिल गरे बुझिन्छ त्यस्तो?
अब म यसलाई अलिकति हाम्रो यो कल्चरल प्र्याक्टिसतिर ध्यान दिएर जोड्न चाहन्छु, किनभने हाम्रो कल्चरल प्र्याक्टिस, हाम्रो मान्यता के हो त भन्दाखेरि हिजोसम्म सरकारले नसोचेन हाम्रो मान्यता के हो त भन्दाखेरि हाम्रा के अरे बालबच्चालाई के भने बालबच्चाले हाम्रा के अरे आफ्नो बाबाआमालाई पाल्ने एउटा हाम्रो कल्चरल प्र्याक्टिस हो।
प्लिज।
त्यो कल्चरल प्र्याक्टिस सधैँसम्म आएर चलिरहेको हो। तर जब यो आधुनिकताले नेपाललाई पनि छुँदै गइसकेपछि अलिकति चेन्ज आइसकेपछि बल्ल बल्ल पछि आएर, किनभने अब कल्चरल प्र्याक्टिसमा अलिकति यो डिमिनिसिङ भन्नाले अलिकति स्खलन हुँदै गएको छ। किनभने हामीलाई पश्चिमी
आधुनिकतावादले हामीलाई छोएको पनि छ र त्यसमा हाम्रो अहिले पोस्ट मोडर्न पनि भन्छ, यो युगले समातेको हुनाले हाम्रो हिजोको जुन परम्परा रीतिरिवाज हो, जुनलाई हामीले बाबुआमाले छोराछोरीलाई जुन इन्भेस्टमेन्ट गर्छ त्यसको बदलामा उसले छोराछोरीले बुढेसकालमा हेर्ने हाम्रो जुन परम्परा हो त्यसमा अलिकति स्खलन भएको देखिन्छ। त्यो भएको देखिसकेपछि सायद महसुस भएरै होला 1990देखि नै मनमोहनजीको पालादेखि नै सायद त्यसलाई एड्रेस गर्न खोजिएको हो, उहाँहरूले नबुझेको होइन। अब राज्यको के छ भन्दा अब हाम्रो जस्तो देशमा समस्या समस्या हुँदा राज्यमा समस्या समस्या हुन्छ, समस्यामा यो पनि एउटा समस्या हुने भएको हुनाले कल्चरल हाम्रो सांस्कृतिक परम्परा घट्दो गएको रूपमा छ। त्यसले गर्दाखेरि यिनीहरूले नसोचेको भन्न पनि मिल्दैन, तर जुन रूपमा सोध्नुपर्ने यिनीहरूले अझै पनि के छ भन्दा छोरछोरीले पाल्ने हो, किन टाउको देखाउनु पर्यो भन्ने खालको अझै पनि नेतृत्वको अझै पनि कहीँ कुराहरू आवाजहरू सुनिन्छ। तर यो कुरो के हो त भन्दाखेरि अब त्यो सिचुएसन आएको छ, चेन्ज भएको छ। किनभने हामीलाई आधुनिकतावादले छोएको छ। र हाम्रो फेरि अर्को कुरो के छ भन्दा हामी चाहिँ हिजो के थियो भन्दाखेरि नेपालमा एउटा परिवार छ 1971सम्म 70सम्म 5जना परिवार के अरे बच्चा बच्ची हुन्थे। अब अहिले आएर तपाईँको 2.6 2.4 भन्छ, प्रत्येक 10मा 24जना महिलाले जम्मा 2 भनेपछि लगभग 2को उमा गइराखेको छ बच्चा बच्ची। हिजो किन धेरै बच्चा बच्ची हामीले त्यसलाई प्रजनन दर भन्थ्यौँ, के टोटल फर्टिलिटी रेट भन्छौँ, त्यो घटेको छ।
बस रेट घटेको,
र किनभने अब जस्तो अहिले नेपाल डेमो हेल्थ सर्वे हुँदैछ, सायद यसले 2.1मा 1मा झार्छ, 2.1 भनेको त्यो थ्रेसहोल्ड लेभल जस्तो भन्छ।
यसो त समस्या आउने भयो नि त। जस्तो ज्येष्ठ नागरिकको सङ्ख्या चाहिँ बढ्दै जाने भयो त नयाँ पुस्ता जो न्यू जेनेरेसन जो असाध्यै त्यो योग्य हुन सक्ने, भोलि समाजका लागि कामका लागि योग्य व्यक्ति हुन सक्छ, त्यसको सङ्ख्या चाहिँ घट्दै जाने भयो। अनि समाजमा त यो त समस्या सिर्जना गर्दै
यो त एकदम यो त वास्तविकता हो, यो त नेपाल सरकारले सोचेकै छैन अहिलेसम्म। किन सोच्यो भन्दाखेरि एकातिर जनसङ्ख्याको हामीले अर्थात् प्रजनन दर घटेको छ, एकातिर के भने हेल्थ सिस्टममा इम्प्रुभ भएको छ, मृत्यु सङ्ख्या घटेको छ। र अहिले त्यही त भनौँ न, म जन्मिँदाखेरि जस्तो भनौँ, म जन्मिँदाखेरि म 1961 के अरे 61मा जन्मिएको मान्छेको 38 वर्ष थियो लाइफ एक्सपेक्टेन्सी, अहिले यो बढेर लगभग 68 67 68मा आइपुगेको छ। भने त्यस्तो खालको लाइफ एक्सपेक्टेन्सी बढेको छ। र अर्को कुरो, अर्को डरलाग्दो कारण के छ भन्दा हाम्रो युथ जेनेरेसन जो छ बच्चा कम हुन थाल्यो, एउटा परिवारमा दुईवटाभन्दा बढी नहुन थाल्यो होइन, हामीले एभरेजमा हेर्दा त्यसरी हेरिन्छ, तर त्यो पनि माइग्रेट भएर जाँदैछ। किनभने जो जुन युथ छ नि, युथ चाहिँ के छ भन्दा बाहिरतिर जा खोज्दैछ। र अब के छ भन्दा केही समयमा धेरै हाम्रो नेपालीहरू अहिले खाडी राष्ट्रमा काम गर्दै हुनुहुन्छ, त्यो 60को राउन्डमा पुगिसकेपछि सबै नेपाल फर्किनुहुन्छ। र तपाईँको अर्को समस्या, त्यसले राज्यले यसलाई सोचिसकेको छैन सिरियस, किनभने हुन त अस्ति के अरे कन्ट्रोल भन्ने शब्द युज गरौँ, पछि हामीले सच्याउन लगाइयो, यो म्यानेजमेन्टको कुराहरू हुन्छ।
अर्को समस्या छ।
त्यसले के छ भन्दाखेरि एकातिर तपाईँको हाम्रो जस्तो देशमा जहाँ कि उद्योग कारखानाहरू कम छ, अर्कोतिर के छ भन्दाखेरि एजिङ पपुलेसन बढ्दो छ। अहिले तपाईँको लेटेस्ट अनुसार 8.6 छ र सेन्ससको अनुसार 8.1 त्यो बढ्दो छ। र त्यो भइसकेपछि के छ भन्दाखेरि र के अरे बच्चाको सङ्ख्या पनि घट्दो छ र फेरि घट्दोको सँगसँगै त के भने माइग्रेटेड छ, किन नेपालमा त कुनै अपर्च्युनिटी छैन भनेर मान्छे विदेशिन थालेका छन्। भने जुन देशमा तपाईँको लेबर माइग्रेसन लेबर हुनुपर्ने हो, हाम्रा युथले गएर अन्तर्राष्ट्रियमा गएर उनीहरूले के सेवा गरेर उनीहरूले के रिमिटेन्सको रूपमा नेपालमा पठाएको देखिन्छ। त्यसले गर्दा नेपाल त कहीँ छ भने यो अवस्था छ कि एजिङ पपुलेसन बढ्दो छ र त्यसपछि गएर बच्चा बच्ची घट्दो छ होइन। भर्चुअली 2.4 भनेको त अब 2.1 भनेको त हाम्रो रिप्लेसमेन्ट लेभल भन्छ, त्यो बच्चा त्यस्तो अवस्थामा गएपछि पपुलेसन लगभग के अरे जिरोमा गइदियो भने त किनभने वृद्धको सङ्ख्या बढ्दै जान्छ, के अरे यतापट्टि प्रजनन दर घट्दै जान्छ, के अरे हेल्थ सिस्टम इम्प्रुभ भएको छ, धेरै आयु।
यस्तो संसारमा यो समस्या बेहोर्न थालेका एउटा समृद्ध देशहरू, अब यो प्रजनन दरको जो कुरा गर्नुभयो नि, जब सम्पन्नता आउँछ मानिसहरूमा लग्जरियस लाइफ, यो why essential child भन्ने दृष्टिकोण पनि बढ्न थालेको, यस्तो सम्पन्न देशहरूमा त्यो समस्याहरू सिर्जना हुन थाले त्यो फिल भएको छ।
त्यसै कारण सम्पन्न देशहरूले त बढी बच्चा जन्मायो भने उनीहरूलाई भत्ता दिन्छ। जस्तो म त युकेमा बसेर आएको हो, किनभने त्यहाँ के अरे 12 तपाईँ जति बच्चा जन्माउनुहोस् तपाईँको 12 क्लासमा फ्री छ एजुकेसन, त्यसपछि गएर तपाईँलाई त्यो 17-18 वर्षसम्म तपाईँलाई त्यो भत्ता दिन्छ। र कतिपय मुस्लिम सोसाइटीबाट गएका मान्छेहरूले बच्चा धेरै पाएर भत्ता लिएका केसहरू पनि छन् र उनीहरूलाई इन्करेज गरेको छ। हामीले त्यस कारण पपुलेसनमा के भन्छ भन्दाखेरि प्रोनाटालिस्ट र एन्टिनाटालिस्ट भन्छ। भने जनसङ्ख्या हाम्रो अहिले एन्टिनाटालिस्ट हो, हाम्रो जनसङ्ख्या घटाउ भन्ने हो, तर हामीले सोध्नुपर्ने बाध्य छ, किनभने 2.4मा गइसकेको छ र के भने र के यतापट्टि जनसङ्ख्या के भने के अरे ज्येष्ठ नागरिक जनसङ्ख्या पनि बढ्दो छ। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा नेपाल सरकारले बनाउने कुराहरू हो।
त्यो नियन्त्रण कि यो प्रजननका लागि प्रोत्साहन त, अथवा त्यो नियन्त्रण भन्ने भाषा प्रयोग, कन्ट्रोल भन्ने भाषा प्रयोग नगर्ने, त्यसलाई चाहिँ के चेतना अभिवृद्धि अथवा कसरी म्यानेज गर्ने त?
अब म्यानेजमेन्ट भन्ने शब्द हुन्छ, कतिपय ठाउँमा त्यसलाई इन्करेज, जस्तो डेभलप सोसाइटीमा कतिपय ठाउँमा उनीहरूले इन्करेजै गरे हुन्छ, ल बढी बच्चा पाऊ है, फेरि उनीहरूको अर्कै कारण छ, सब विदेश उनीहरूलाई त लेबर माइग्रेसन छ।
यो
अमेरिकामा किन डिबी के को लागि हो, लेबर माइग्रेसनको लागि हो। हरेक डेभलप सोसाइटीमा के छ भने पिआरको सिस्टम जुन छ नि, अहिले नेपालमा त इस्यु नै बनेको छ। किन भन्दाखेरि यहाँबाट आएका जुन त्यो युथ पपुलेसनलाई माइग्रेट गरेर उनीहरूले त्यहाँका वृद्धहरूलाई पाल्ने, त्यहाँको कर तिरेर पाल्ने त्यो सिस्टम त बनाएको हो नि त उनीहरू हो त।
स्लेब खोज्या रहेछन् भनौँ न,
किन तर हाम्रो के छ भन्दाखेरि उहाँ त डेभलप सोसाइटी, उनीहरूले त्यो के छ भन्दा बच्चा बच्चीलाई, तर उनीहरूको सोसाइटी यस्तो छ कि बच्चा बच्ची उनीहरूको एउटा दुईवटाभन्दा बढी चाहँदैन। त्यसले गर्दा उनीहरूले त इन्करेज गरेको छ, किनभने उनीहरूको पपुलेसन लगभग तपाईँको यो हर्जगन बोस्निया हर्जगोभिनामा 1.2 छ, इभन युकेमा पनि 1.7 छ भने 2 पोइन्टभन्दा तल लागिसकेपछि नेगेटिभमा लाग्छ कि भन्ने हाम्रो के अरे यो डेमोग्राफीको सामान्य हो, सैद्धान्तिक पक्ष हो। र हामी पनि त्योतिर जाँदैछौँ, किनभने 2.4 अहिले छ र अब निकट भविष्यमा यो डेमोग्राफी हेल्थ सर्वे हुँदैछ, त्यसले ल्याएको रिपोर्टले हेर्दा यसो ट्रेन्ड हेर्दा यो 2.1तिर जान्छ र सहर बजारमा 2.1 आइसक्यो, तल त्योभन्दा तल आइसक्यो। र सहर बजारमा हेऱ्यो भने बच्चा एउटा दुईवटाभन्दा बढी छैन भनेपछि त एकातिर ज्येष्ठ नागरिक सङ्ख्या बढ्दो छ, अर्कोतिर के छ भन्दा जनसङ्ख्याको प्रजनन दर घट्दो छ। त्यसले हामीले कन्ट्रोल भन्दा शब्द पनि चाहिएको अवस्थामा म्यानेजमेन्टको शब्द युज गर्ने हो, किन कन्ट्रोल पहिला सुरुमा कन्ट्रोल भन्ने हुन्थ्यो, अहिले व्यवस्थापनको कुराहरू हो।
व्यवस्थापनको कुरा। अब यसलाई नि जस्तो एकातिर ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जाने भयो, नयाँ पुस्ता घट्दै जाने, यसको अर्थ ज्येष्ठ नागरिक बढी हुने, नयाँ पुस्ता कम हुने, त्यस्तो अवस्था देखियो। अनि त्यो त समस्या हुने भयो त हो। यस्तो अवस्थामा एज अ शासक वर्गले, राज्यले, राज्य संयन्त्रले, समाजका अगुवाले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के?
अनि सबभन्दा पहिला ठुलो त अब यो माइग्रेसन भन्ने कुरा त त्यो पनि कन्ट्रोल गर्न सकिँदैन, म्यानेजै गर्ने हो। अनि यो पुस्तालाई जुन पुस्ता अब जस्तो नेपालमा बस्ने किनभने अहिले हरेक एजुकेटेड वर्ग जुन ब्रेन ड्रेन भएको छ नि, त्यसलाई राज्यले सम्बोधन कसरी गर्छ, त्यो मेजर कुरा हो। किनभने आज कतिपयहरू माइग्रेट भएर गएका छन्, पढेर नेपाल फर्किने कन्डिसनमा पनि छन्, किन त्यहाँ देशको आफ्नो माइग्रेसन पोलिसीले पनि कतिलाई ब्याक उडाउने स्थिति छ। यस्तो अवस्थामा राष्ट्रले जुन एउटा के अरे योग्य जनशक्ति हो, त्यो जनशक्तिलाई बाहिर नदिनको लागि त्यस्तै खालको एउटा व्यवस्था माइग्रेसन बसाइसराई सम्बन्धीको पोलिसी ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त यहाँ उद्योग धन्दा कारखाना हरेकको डेभलप हुनु पर्यो, एजुकेसन त्यस्तै राम्रो हुनु पर्यो। आज कैयौँ एजुकेसनमा हेऱ्यो भने कैयौँ इन्डिया गएको छन्, सक्ने गच्छे गच्छे अनुसार कोही अमेरिका गएका छन्, कोही कहाँ गएका, नभए इन्डिया गएका छन्। हाम्रा राम्रा राम्रा युनिभर्सिटी के अरे युनिभर्सिटी त्यति एउटा स्टेट लेभल युनिभर्सिटी छ, अरू 7-8वटा भए तापनि त्यति राम्रो राम्रो खालको स्टेप लिन सकेको छैन। र एजुकेसनको दृष्टिकोणले पनि नेपाल दिनपछि दिन त्यो ओह्रालो लाग्दै गएको छ र राजनीतिक कारणले गर्दा के छ भन्दाखेरि नेपालको शैक्षिक अवस्था जसरी अरू क्षेत्रमा ओह्रालो लागेको स्थिति छ, शैक्षिक यस्तो त्यो छ भनेपछि यहाँ बस्न कोही चाहँदैन। त्यसले गर्दा ब्रेन ड्रेनको समस्यालाई रोक्नलाई त
त्यो शिक्षाको त्यो क्वालिटी के, त्यो रोजगारमूलक अथवा योग्य राम्रो शिक्षा नहुँदाको परिणाम हो कि अथवा हामी कहाँ त्यो सम्भावना नभएको, कुनै सम्भावनै नभएको कारणले मान्छे पलायन भइरहेछ?
होइन, रोजगारमूलक पनि छैन,
शिक्षा र रोजगारी दुइटै दुइटै खाले नि यसो जोड्दा।
यो रोजगारमूलक पनि छैन। हामीसँग किन ट्रेडिसनल खालको किनभने शिक्षा छ, किन घोकन्ते विद्या हो हाम्रो, किनभने हामीले कसरी प्र्याक्टिकलमा कसरी युज गर्ने भन्ने पनि छैन। र व्यावसायिक शिक्षामा जो अहिले सरकारले अब सुरुवात गर्न खोजेको देखिन्छ, तर शिक्षामा काली लाग्दो अवस्था देखिन्छ जो अन्य क्षेत्रमा जस्तो माइग्रेसनलाई रोक्ने नै हो भने त सबभन्दा ठुलो त यो युथ जुन छ यो ठुलो समूह छ, किनभने खास गरी यो 10 वर्षभन्दा तलको जुन ज्येष्ठ नागरिक छ त्यसलाई हाम्रो के भन्छ यङ सोसाइटी भन्छ, र अहिले युएनले पनि त्यही डिफाइन गरेको छ र हामी डेमोग्राफले पनि त्यही भन्छौँ। तर के छ भन्दा त्यसलाई कन्ट्रोल गर्नुको लागि त यहाँ त के छ भन्दा यहाँको सिस्टम राम्रो हुनु पऱ्यो नि त। किन यहाँको सिस्टमै के छ भन्दाखेरि पोलिटिकल इनस्टेबिलिटीको कारणले गर्दाखेरि हरेक जुन छ योग्य जनशक्ति जो हुनेवाला योग्य जनशक्ति छ राम्रो भएका पनि डक्टर इन्जिनियर पनि उनीहरू बाहिरिने कन्डिसन छ। अब त्यही केही नेपाल सरकारले अलिअलि के अरे प्रशासनमा लिने हो, अरू क्षेत्र पनि छ, प्राइभेट सेक्टर पनि छ, तर प्राइभेट सेक्टरको विकास त यहाँ ठुलो भइसकेको छैन। त्यसले भइ नसकेको हुनाले के हुन्छ भन्दाखेरि जति पनि योग्य शक्ति र अलिक क्यापेबल मान्छे के छ भन्दा एक दुईजनालाई छाडेर प्रायः के छ भन्दाखेरि माइग्रेट भनेर अन्य देशमा गएर आफ्नो के भनौँ के अरे सोसियल ल्याडर इन्क्रिज गर्नमा उनीहरूको त स्वाभाविक कुरा हो त।
अब त्यो राजनीतिक स्थिरता र नेतृत्वले गर्ला भन्ने त उही आकाशको फल आँखा तरी मरु भने जस्तो त्यस्तो अवस्था छ कि हामी कहाँको यसो त्यो क्रेडिबिलिटी, त्यो क्वालिटी सबै हेर्दाखेरि त्यो नेतृत्व पङ्क्तिको त्यस्तो अवस्था देखिन्छ। विश्लेषकहरू पनि त्यो कटु आलोचना गरिरहेछन्। अब तपाईँको म ध्यान यो हामी संविधान जारी गर्ने अन्तिम अन्तिम तयारीमा छौँ भनेर भन्छौँ होइन, भलै त्यो जारी होला नहोला, त्यसको इम्प्लिमेन्टको पार्ट के होला त्यो कुरालाई हामी छोडिदिउँ। त्यो संविधानमा ज्येष्ठ नागरिक जसको बारेमा हामी कुरा गरिरहेछौँ, त्यो ज्येष्ठ नागरिकहरूलाई कसरी सम्बोधन गरिनुपर्छ तपाईँको दृष्टिकोण सुनौ न।
होइन, अब हरेक अर्को वर्ग जस्तै ज्येष्ठ नागरिकले नै आवाज उठिरहेको छ र आवाजलाई उनीहरूले अहिले के खोजिरहेको छन् भन्दा म अहिले यो हामीले पनि एउटा नेपाल एजिङ सर्वे भनेर नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा 70 जिल्लामा सर्वे गरेर आएका छौँ। म त्यस सिलसिलामा हाम्रो यो क्वान्टिटी सर्वे पनि हो, क्वालिटेटिभ पनि हो र क्वालिटेटिभ सर्वे भर्खर म फिल्डबाट आएको थिएँ। उहाँहरूको आवाज के छ भन्दा जसरी बच्चाहरूलाई के अरे भन्दा एउटा कुनै बच्चालाई तपाईँले सडकमा छोडेर आमा र बाबु हिँड्यो भने त्यसलाई प्रशासनले अथवा प्रहरीले पक्रेर उसलाई कारवाही गरे जस्तो गर्छ। हामी वृद्धलाई पनि जसरी छोराछोरीले अहिले सडकमा छोड्ने प्रयास भएको छ त्यसलाई पनि त के अरे कारवाही गरिनु पर्यो अथवा त्यसलाई पनि कुनै म्यानेज गर्नु पर्यो भन्ने उहाँहरूको आवाज पनि सुन्ने हो। र राज्यले जसरी होइन, उहाँ सबभन्दा ठुलो कुरो त यो बेला कस्तो हो भने उनीहरूसँग एक्सपिरियन्स अनुभव छ, सबै चिज छ, एक किसिमको भन्ने हो भने हिजोको अनुभव छ, तर यो उहाँहरूलाई कसरी युटिलाइज गर्ने भन्ने मात्रै कुराहरू हो। र यो त यस्तो बेला अघि राज्यले उहाँहरूलाई एक किसिमको के भन्दाखेरि के अरे पालन पोषणकै कुराहरू आइसक्छ र भनौँ 60-65 अब सम्म त के हुनसक्छ भन्दा उनीहरूले काम गरेर पनि खान सक्ने कन्डिसन छ। तर कैयौँमा के छ भन्दाखेरि त्यो सिचुएसन नभएको हुनाले राज्यले यिनीहरूलाई सम्बोधन गर्ने भनेको जस्तो स्वास्थ्य, जस्तो हामीले अब स्वास्थ्यको क्षेत्रमा उनीहरूलाई निःशुल्कको कुराहरू गर्नु पर्यो। केही गर्न सुरुवात गरेको छ, 4-5 वटा हस्पिटलमा ल के अरे 60 वर्षभन्दा माथिकोलाई निःशुल्क भन्छ, तर निःशुल्क कुराहरू गर्दा पनि के छ भन्दाखेरि केही लिमिटेड हुन्छ, उनीहरूमा पनि प्राइभेटतिर त छँदै छैन, सरकारीमा जान्छ, कतिपय सरकारी हस्पिटलमा त थाहा छैन भन्छ होइन। अर्को कुरो त्यो भयो। अनि त्यस्तै गरेर सबभन्दा ठुलो कुरो त के छ भन्दाखेरि गाँसबासको मेजर इस्यु हुन्छ नि त, जुन घरबाट ऊ चाहिँ पीडित भएको छ, जसले उसलाई घरबाट निकालिदिएको छ, त्यसलाई त राज्यले सम्बोधन गर्नुपर्ने कन्डिसन आउँछ। यी सबै कुराहरू तपाईँको के छ भन्दाखेरि राज्यले हेर्नुपर्ने कन्डिसन आउँछ। तर उसले राज्यले पनि एउटैले मात्र गर्न सक्ला जस्तो त मलाई लाग्दैन, किनभने यसमा स्टेक होल्डरहरूसँग उसले के अरे जोइन्ट गर्नुपर्ने हुन्छ नेपालको कन्टेस्टमा। किनभने अब डेभलप सोसाइटीको कुरासँग कम्पेयर गर्ने भन्दा सबै राज्यले हेर्छ नि त, हाम्रो राज्य सक्षम छ कि छैन। त्यसले गर्दाखेरि कमसेकम के छ भन्दाखेरि यो के अरे एक किसिमको यो अलिकति यसलाई के अरे पिछडिएको त नभनौँ, यसले राज्यलाई अलिक अपहेलित गरेको खालको व्यवहार त गरेको देखिन्छ, तर त्यसलाई नेगेटिभ रूपले नहेरौँ, किनभने उसका आफ्ना धेरै लिमिटेसनहरू छन्, लिमिटेसनबाट यसलाई फुलफिल गर्न गाह्रो हुन्छ। तर यस्ता सर्टेन चिजहरू जस्तो भनौँ न के अरे सेक्युरिटी, सोसियल सेक्युरिटीका चिजहरूलाई यसलाई अहिले जस्तो 70देखि 60 झार्नुपर्ने हो कि 65 झार्नुपर्ने हो कि स्टेप बाई स्टेप कसरी जानुपर्ने हो, हेल्थका कुरा अहिले फेरि यो लास्ट स्टेजमा आएपछि के हुन्छ भन्दाखेरि सबभन्दा ठुलो चिज हेल्थ हो। र जति पनि तपाईँ हस्पिटल जानुहोस् त्यहाँ बढी जस्तो के भन्छ त्यहाँ ज्येष्ठ नागरिक देखिन्छ र
त्यो सँगै फेरि अर्थ जोडिएर आएको छ, आर्थिक पक्ष।
आर्थिक पक्ष जोडेर आएको हुन्छ। अब आर्थिक पक्षको त सक्षम छैन होला, केही रिटायर भएका मान्छेहरूको उसको पनि त रिटायर पछि नै ऊ पनि त किन कमजोर हुन्छ, उसको पनि त लिमिटेड हुन्छ बजेट होइन। छोराछोरीहरू के छ भन्दा टोटल्ली के छ भन्दा त्यसलाई नेगेटिभ पनि नहेरौँ। छोराछोरी दुई पक्षले मैले हेर्छु, एउटा चाहिँ के भन्दा थोरै घरमा थोरै सङ्ख्या भयो, छोरा छोरी अथवा एउटा मात्रै हुने भयो, उनीहरू पढ्नलाई कहीँ बाहिरिने भए, घरमा पहाडमा एक्लै हुने भए, काठमाडौँ आउँदैन ऊ एक्लै हुने भयो। र अर्को कुरो के छ भन्दा राज्यलाई भन्दा पनि हाम्रो पनि के डिटोरिएट भयो भन्दा हिजो हाम्रो के थियो भन्दा विवाह भनेको मैले विवाह गर्नु भनेको मेरो लागि मात्रै थिएन कि, मैले विवाह गर्नु भनेको बाबुआमाको लागि पनि अथवा बाबुआमा भनेको अथवा सेवाको लागि पनि हो। तर अहिले हामीलाई पोस्ट मोडर्न एउटा कन्सेप्ट आयो नि, सेल्फ डिटर्मिनेसन, इन्डिभिजुअलिस्ट कन्सेप्टले के गर्यो भने बिहा गर्नु मेरो लागि मात्रै हो, बिहा गरेपछि म किन बस्नुपर्छ भन्ने दृष्टि गइसकेपछि त्यो छोराछोरीले भनौँ न तपाईँको त्यहाँ छोडेर गइदिइसकेपछि खास गरी छोराहरू भनौँ न, किनभने छोरी त बिहा गरेर अर्का घर जाने एउटा हाम्रो प्र्याक्टिस हो, त्यसलाई त्यति नेगेटिभमा नहेरिहालौँ हुन त अब अलिकति विवाह विषय होला,
त्यो लवज प्रयोग गर्दा कतिपय फेमिनिस्टहरू एकदम एक्साइटेड हुन्छन् होइन।
फेमिनिस्ट उठ्नु त्यसलाई होइन, हाम्रो कल्चरल प्र्याक्टिस हो, ठिकै छ, उहाँहरूको सेन्टिमेन्टलाई म के अरे एप्रिसिएट गर्छु, तर हाम्रो प्र्याक्टिस के हो त भन्दाखेरि बिहा गरेर त श्रीमानकै घर जानुपर्ने हो नि त, भलै त्यस्तो जेसुकै होस्। तर के छ भन्दाखेरि त्यो सिचुएसन यस्तो छ कि ऊ एउटा या दुईवटा हुन्छ छोडेर जान्छ, बिचमा एक्लै हुन्छ, अब काम गर्ने अवस्था पनि हुँदैन, काम गर्ने अवस्था नभइसकेपछि उसलाई सेक्युरिटी दिने पक्ष के छ भन्दाखेरि खास गरेर के छ भन्दा सरकारले हेर्ने, र अब छोरा बुहारी अथवा अलि पनि हेर्दै नहेरेको भन्ने पनि होइन, अब अमेरिका गयो लान मिल्दैन, लान नमिलेपछि उसले छोड्नुपर्ने बाध्य कुराहरू हुन्छ। त्यसले गर्दाखेरि जसरी विदेशमा राज्यले ज्येष्ठ नागरिकलाई धेरै हेरेको हुन्छ नि, के अरे हामीले यहाँ प्रजातन्त्रको कुरा त विदेशबाट ल्याएको हुन्छ, तर यस्ता जुन सामाजिक कुराहरू, क्रियाकलापहरू, सामाजिक सम्बन्धित यस्ता कार्यक्रमहरू जुनसँग हाम्रो डाइरेक्ट के अरे हाम्रा ज्येष्ठ नागरिकसँग सम्बन्धित छ, त्यसलाई त राज्यले त हेर्नुपर्ने कन्डिसन त आउँछ। त्यसले गर्दा अर्थसम्म भएको हुनाले राज्यले त्यसलाई भार बेहोर्न नसकेको पनि हुनसक्छ। त्यसलाई त के छ भन्दा राज्यमा के छ स्थिरता आउनै पर्छ, यहाँका उद्योग कारखाना हरेक कुराहरूमा डेभलप हुनुपर्छ। त्यो भयो भने जाने मान्छे विदेशी मान्छे पनि नेपाल फर्किने चान्स आउँछ। होइन भने त के हो भन्दाखेरि विदेशी मान्छे अब अहिले अमेरिका गएको मान्छे अब घरमा बाबुआमालाई छोडेर गएको छ, बाबुआमा वृद्ध भइसके, तर उनीहरू फर्केर आउने कुरा आउँदैन। अनि उनीहरू के छ भन्दाखेरि त्यो अवस्था छ, राज्यले त्यसलाई सम्बोधन नगर्ने हो भने यो सिचुएसन अलिकति काल लाग्दछ।
हाम्रो यो पूर्वीय दर्शन, संस्कार, संस्कृतिको जो हामी कुरा गर्छौँ नि, यो ज्येष्ठ नागरिकको फेभरमा अलिकति तुलनात्मक भएको जस्तो बुझिन्छ, जसको कारण अलिकति हाम्रो अवस्था राम्रो भएको हो, त्यो कुरा मान्न सकिन्छ
भन्नाले यो जुन रिपोर्टको आधारमा होइन, अब त्यो 70 बाई सिँचाइमा बसिराख्ने भने त राम्रो होइन कि 96बाट 70 कि 1बाट 70को डिस्टेन्स क्रिएट गर्नु
रिपोर्टको आधारलाई हेर्दा। किनभने फिनेन्सियल अवस्था हाम्रो त्यति राम्रो छैन, त्यसका बावजुद पनि ज्येष्ठ नागरिकहरूको अवस्था ग्लोबल्ली हेर्दा not so bad भन्ने अवस्था लाग्यो।
होइन, नब्याट्छ। किनभने 50मा जस्तो 20मा भन्ने भने जस्तो ब्राजिल परेको छ, 57 छ त्यसको। तर हाम्रो एसियन खास गरेर साउथ एसियाको मुलुकमा हेर्ने हो भने यो तेस्रो स्थानमा छ, किन श्रीलङ्का, बङ्गलादेश, श्रीलङ्का राम्रो छ, बङ्गलादेश चाहिँ किनभने जस्तो भुटानको र मालदिप्सको इन्फर्मेसन छैन, तर हामी जति इन्फर्मेसन नेपाल थर्डमा छ अहिले।
श्रीलङ्काको राम्रो रहेछ साउथ एसियामा सबभन्दा, होइन?
त्यसले तर अहिले के छ भन्दाखेरि 13को तुलनामा यसले इम्प्रुभ गरेको छ र सुधारै नभएको भन्न मिल्दैन, किन सरकारले भर्खरै 1000 पुर्याइदियो, गत वर्ष के छ भन्दा औषधि उपचारलाई 2000 दिएको छ, दिनै नदिएको भन्न त मिल्दैन नि त, दिइरहेको छ। तर हामीले नि एकैचोटि सबै कुरो एकैचोटि पाउँछौँ भन्ने आशले पनि ज्येष्ठ नागरिकहरू बस्न हुँदैन। अब यसलाई त डे बाई डे बढ्दै, किन 100 रुपियाँबाट सुरु भएको आज 1000 रुपियाँ पुगिसक्यो, त्यसलाई नकारात्मक भन्न मिल्दैन। र स्वास्थ्यमा के हुनुपर्छ भन्दा दुईवटा सरकारले स्वास्थ्यमा अलिकति निःशुल्कमा हुन त गभर्मेन्टमा जाने हो त निःशुल्क, अब हरेकलाई निःशुल्क जस्तो देखिन्छ देखिन त प्र्याक्टिस देखिँदैन, देखिन
तर त्यो प्र्याक्टिसमा त्यति प्रयोग देखिएन, किनभने जुन प्रब्लम छ त्यसलाई सम्बोधन गर्ने खालको जनशक्ति पनि छैन र त्यो हामी कहाँ स्रोत साधन त्यस्तो सम्पन्नता रहेनछ क्या, जसको परिणाम त्यो भनिन्छ कथन उही भोट कलेक्ट गर्ने जस्तो मात्रै देखियो, त्यो प्र्याक्टिसमा त्यस्तो आइरहेको छैन।
प्र्याक्टिसमा देखिँदैन। अहिले तपाईँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटामा त जेराइटिस वार्ड खोल्यो भने पाटन हस्पिटल, बिपी, अर्को दुईवटा छ, 6वटा पुर्याएको छ क्या होइन। तर त्यहाँको सिचुएसन हेर्दा पनि के छ भन्दा लिमिटेड बजेट लान्छ, त्यहाँभित्र सिँगार सङ्गार गराउँदा क्या त ठिक हुँदो रहेछ, त्यो बजेट पुगेको छैन। र मैले त्यहाँ स्वास्थ्य मन्त्रालय यसो जाँदा मैले त्यहाँ इन्टरेक्सन गर्दा सुनेको के छ भन्दा त्यो बजेट थोरै हुन्छ, नाम मात्र राखिदिएको छ। तर के छ भन्दा अब तपाईँको 8.4 भनेको लगभग 24 लाख पपुलेसन अहिले वृद्ध छन्, 60 वर्षभन्दा माथि छन् र केहीले केही सम्पन्न छन्, तर धेरैजसो के छ भन्दा हामीले पोभर्टी लेभल हेर्ने भने धेरैजसो के अरे उनीहरूलाई नेपाल सरकारको भनौँ हेल्थ गभर्मेन्टको जुन हेल्थ फेसिलिटीमा नि जाँदाखेरि उनीहरूलाई निःशुल्कको गराइदिनु पर्ने कुराहरू आउँछ। किनभने यही बेला हुन्छ, बाथ पनि यही बेला हुन्छ, तपाईँ किडनीको प्रब्लम पनि यही बेला हुन्छ, हार्ट एट्याक पनि यही बेला हुन्छ भने यो अलिकति लास्टमा हेर्दा त महँगो त अति महँगो हुन जान्छ, तर राज्यको उत्तरदायित्व त हो त। त्यस कारण यो हेल्थमा अलिकति सिरियस गभर्मेन्ट भइदियो भने दिनलाई 2000 रुपियाँ नाम दिएको छ, 2000ले अब रोगै नलागेको मान्छेलाई त ठिक छ 2000ले, किन उसले के अरे वर्षको 2000 रुपियाँ दाम औषधि उपचारलाई भनेर दिएको छ होइन। अब पहिला चाहिँ बिल पेस गर्नु पर्थ्यो, पोहोरदेखि के भन्दा 2000 रुपियाँ दाम दिएको छ, अहिले 1000 पुर्याइदिएको छ। तर नहुनुभन्दा कानुनमा आउनेको भने जस्तो त ठिकै हो। तर स्वास्थ्यलाई जस्तो अब सार्वजनिक स्थानमा बसहरूमा त्यहाँ मैले प्रसङ्ग गर्दाखेरि बसले पनि के छ भन्दाखेरि सरकारले निर्णय गरिदिएको छ 50% अथवा कति डिस्काउन्ट दियो भन्छ, कतिले दिन्छ कतिले दिँदैन। कोही अलिकति टाठाबाठा हुनुहुन्छ, अलिक बोल्न सक्ने हुनुहुन्छ भने उहाँहरूले डिस्काउन्ट गरेर लिनुहुन्छ। अब कोही धेरै मान्छे बिचरा अब सिधा सादा ज्येष्ठ नागरिकहरूलाई त अब त्यो बसले पनि दिँदैन कि डिस्काउन्ट। भने यस्तो क्षेत्रमा सार्वजनिक स्थानमा जाने एक्सेस हुनु पऱ्यो नि त, खास गरेर यो बस के अरे यो बसमा हेल्थमा यो अलिक भइदियो भने के हुन्छ भन्दा सरकार राज्यले अलिकति सिरियस हेरिदियो भने बजेट पैसै मात्रै बढाएर भन्ने कुरा पनि होइन। तर त्यसले मेरो विचारमा के छ भन्दा नहुनुभन्दा ठिक छ नि त, अहिले 1000 पुर्याएको छ, अर्को वर्ष पुर्याउला, त्यसलाई 70 रुपियाँ झारेर 65 ल्याउला होइन। अथवा के गर्नु पऱ्यो भन्दाखेरि अब त काम गर्ने जनसङ्ख्या हाम्रो नेपालमा धेरै कम छ तुलना डेभलपमेन्ट सोसाइटीमा, थोरै नै छ नि हाम्रो त थोरै हुन्छ। तर के छ भन्दाखेरि फेरि कतिपय कुरा के हुन्छ भने हामीले एउटा सर्वेमा हाम्रो सर्वेमा हामीले लगभग 20 पेजको क्वेसनलाई हामीले सोधेका थियौँ, कतिपयले त्यो पाएका पनि छैनन्, त्यो जुन 1000 रुपियाँ अहिले 1000 रुपियाँ पुर्याए नपाएका छन्। त्यसै अब यो त्यो क्रेडिट कार्ड के छ भन्दा कतिपय कुराहरू उनीहरू के रहेछ भन्दाखेरि एउटा कुरो त अब 60 र 70 बिचकोले कतिले नबुझेर नपाएको भनेर रिपोर्ट गरे हुनसक्छ, तर हाम्रो 20%को राउन्डमा नपाएको भन्ने गुनासो हामीले हाम्रो डेटा बोल्छ, त्यसलाई क्रस चेक गर्नुपर्छ।
त्यो के कारण हुन्छ त्यो?
तर मैले बुझेअनुसार के छ भन्दा कतिपय कुराहरू के छ भन्दा उमेर पुग्यो, तर के छ भन्दा हाम्रो त्यति सिरियस भइएन क्या, नेग्लिजेन्स भयो। पहिला कति वर्ष हुनुभन्दा हचुवाताला गरे, 70 वर्ष भइसक्यो मान्छे अहिले 60मा छ, त्यो पनि एउटा कारण हुनसक्छ होइन। त्यसले गर्दा के छ त्यो त अलि पर्सेन्टेज कमै छ। कतिपय ठाउँमा अझै पनि के छ भन्दाखेरि सरकारले दिएकोलाई मिसयुज गरेको पनि पाइन्छ, सरकारले दिएको नपुगेको पनि देखिन्छ।
त्यसलाई त क्रस चेक गर्नुपर्ने हुन्छ। र गभर्मेन्टले स्ट्रङ मेकानिजम डेभलप गर्यो भने उसले दिएको, राज्यले दिएको जुन ज्येष्ठ नागरिकलाई दिएको जुन रकम हो उहाँहरूले पाउन सक्नुहुन्छ। र कहीँमा त्यस्ता खालको केही केही केसहरू हुन्छन् जसले उसको मेकानिजमको कमजोर छ क्या। जस्तो अब मैले अब जस्तो हाम्रो महिला तथा स्वास्थ्य, महिला तथा बालबालिकाले धेरै लगानी गरिरहेको छ यो ओल्ड होममा, तर त्यसको मोनिटरिङै छैन। नेपाल सरकारले अब 5 करोड 6 करोडसम्म एउटा के अरे वृद्धाश्रमलाई दिएको छ, तर हामी अस्ति यो क्वालिटेटिभ सर्वे सिलसिलामा पूर्वदेखि पश्चिम हिँडेँ, कतिपय ठाउँमा मोनिटरिङ छैन। सरकारले दियो तर मोनिटर आफूले दिएको पैसा मोनिटर गर्ने को त? अझ गैर सम्बन्धित ठाउँको कुरा गर्दा अब यस्तै हो भन्ने खालको टार्ने पर्यो। किनभने नेपाल सरकारले गर्दै नगरेको म भन्दिनँ है, तर सुरुवात गरिरहेको छ, त्यत्रो लगानी गरिरहेको छ, प्राइभेट सेक्टरलाई उसले इन्करेज गरिरहेको छ वृद्धाश्रम खोल्नको लागि, खोलिएको छ। नेपालको पूर्वदेखि पश्चिम चाहिँ धेरै वृद्धाश्रममा खोलिएको छ, तर कति त्यो युज भएको छ, कति मिसयुज भएको छ भन्ने कुरा। तर एउटा गभर्मेन्टले के गर्न सकेको रहन्छ भन्दाखेरि उसले मोनिटर गर्न सकेको रहन्छ। म 4-5 ठाउँमा गएँ
त्यो चाहिँ के यो शासक प्रशासकहरू अथवा नेतृत्व तहका मानिसहरूको गैर जिम्मेवारी अथवा त्यो के इनोसेन्ट अथवा जान जान
हेल्थ क्राइम, किनभने हेल्थ क्राइम के भने अब नेपालको प्रशासनलाई भन्दा अब हेर्ने नै उयो हो नि। तपाईँ जहाँ सरकार कमजोर छ, थायी सरकार भने त कर्मचारी प्रशासन हो, कर्मचारी प्रशासन नै मेजर हो नि हाम्रो देशमा त अहिले त। किनभने 17-18 वर्ष चुनाव भएको छैन। यो त मैले मेरो व्यक्तिगत भन्नु छ भने नेपाल सरकार थायी सरकार कर्मचारी नै हो नि। कर्मचारीले मोनिटर कर्मचारी भनेको अर्थ नेपाल सरकारको त्यो ब्युरोक्राटले त तपाईँको के मोनिटर गर्नु पऱ्यो नि त, पोलिसी बनाउनु पऱ्यो नि त। पोलिसी बनाएर आफूले दिएको लगानी गरेको पैसा किन आफू कहाँ पुग्यो भनेर उसले हेर्न फुर्सद छैन उसलाई। यो अचम्मै छ कि ब्युरोक्रेसी
अझ स्थायी सरकार जो हामी भन्छौँ त्यो स्थायी सरकार नै बडा कन्फ्युजनमा, अन्यलमा।
कन्फ्युजमा छ। त्यसले गर्दा के म त बारम्बार भन्छु के उनीहरूले जस्तो अहिले मैले नेपाल सरकारकै मैले ठुल्ठुला सर्वे गरेँ, खास गरेर अहिले जुन ज्येष्ठ नागरिकको मैले सर्वेक्षण गरेको छु, त्यो रिपोर्ट हामी अन्तिम अन्तिम फेजमा छौँ र मैले त्यहाँ गएर घचघचाउँछु मन्त्रालयमा।
त्यो कहिले सार्वजनिक गर्नु छ
होइन, सार्वजनिक हुनुपर्ने हो, हाम्रो कन्ट्र्याक्ट पनि सिद्धिसक्यो, तर के छ भन्दा टेक्निकल अब भूकम्पहरू आए यताउति टेक्निकल कारणले गर्दाखेरि हामीले रिपोर्ट बुझाएका छौँ। तर रिपोर्ट बुझाउँदाखेरि हामी त्यसलाई सार्वजनिक गरेर नेपालमा अहिलेसम्म देखिएको, किनभने अहिलेसम्म ज्येष्ठ नागरिक सम्बन्धी त्यस्तो खालको ठुलो सर्वे भएकै थिएन र खास गरेर सेन्ससको डेटा युज गरेको हुन्छ, कुनै एउटा केस स्टडीको रूपमा विभिन्न खालको एन्थ्रोपोलोजिस्टहरूले गरेको, विद्यार्थीले गरेको छ। यो त ठुलो सर्वे हो, 7200 घर 70 जिल्लामा 8600 जना इन्डिभिजुअल चाहिँ हामीले क्वेसनहरू सोधेर लिएर आएर उहाँका समस्याहरू के हो भनेर हामीले लिएर आएर सरकारलाई हामीले सुझाव दिने हो। रिकमेन्ड।
त्यो तपाईँहरूले जो सर्वे गर्दा नि त्यो ज्येष्ठ नागरिकको समस्या उप शासक प्रशासक त्यहाँका समाजका तल्लो तहमा रहेर काम गरेका मानिसहरू, पढे लेखेका अथवा अनपढ मानिसहरू त्यो समस्या उप कतिको जानकार रहेछन्, विज्ञ?
होइन, समस्या त जानकार हुन्छन्, किन नहुने, अब किन उनीहरू जानकार नहुने,
तिनको मतलब ज्येष्ठ नागरिकको मूल समस्या के हो भन्ने बारेमा जानकारी राख्दछन्।
किन राख्नु, किन नराख्ने ज्येष्ठ नागरिक? किनभने अब प्रशासन अब कतिपय कर्मचारीहरू अब उहाँहरू पनि अब भनौँ न बुझ्नुहुन्छ, तर हाम्रो लिमिटेसन छ। लिमिटेसन कारणले अब एकताका मैले केही महिना अगाडि त अब आत्मदाहको कुरा आयो नि त, ज्येष्ठ नागरिक त्यतिसँग कसिनु भयो। आत्मदाह गर्ने कुरामा कर्मचारीले के भन्दा सरकारको पोलिसी हुन्छ, सरकारको पोलिसीलाई उनीहरूले पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के छ भने उहाँहरू सिरियस नबुझ्ने त होइन, तर त्यो अहिलेको राजनीतिक यो के अरे यो इन्स्टेबिलिटीको कारणले गर्दाखेरि त्यो मुद्दा खास गरी ज्येष्ठ नागरिकको मुद्दालाई छाया नै परेको छ र छाया परेको देखिन्छ। र के छ भन्दा प्रशासनले गर्नुपर्ने जुन मोनिटर नभएको कर्मचारी हो भने प्रशस्त, के कतिपय ठाउँ त मन्त्रालयमा ओभरल्यापिङ छ, एउटा प्रोग्राम अर्को मन्त्रालयसँग ओभरल्यापिङ भएर एउटै काम दुई ठाउँ तिन ठाउँ गरिराखेको छ होइन। तर हामीले दिने भने के हो त भन्दाखेरि ज्येष्ठ नागरिकहरूले भोग्नु परेका समस्याहरू के हुन् र नेपाल सरकारले भविष्य के गर्नुपर्छ र यो डेमोग्राफिक ट्रान्जिसन भन्छ हामीले, यो डेमोग्राफिक ट्रान्जिसन जुन जनसङ्ख्याको दर घट्दै गएको छ, प्रजनन दर घट्दै गएको छ र एकातिर एजिङ पपुलेसन बढ्दै गएको छ। अहिलेसम्म त हाम्रो युथ सोसाइटी नै हो, किनभने 10 वर्षभन्दा 8.4 भनेपछि 10%भन्दा तलको लागि एजिङ सोसाइटी के अरे यङ सोसाइटी नै भन्छ। तर यो सिचुएसन के छ भन्दा अर्को 20 वर्ष 30 वर्षमा जाँदा के छ भने यसले 10 क्रस गर्छ, एजिङ सोसाइटीमा जाँदैछ। र त्यो अवस्थामा के छ भन्दाखेरि राज्यले गर्नुपर्ने, राज्यले मात्रै होइन त्यससँग सम्बन्धित स्टेक होल्डरले सरोकारवालाले गर्नुपर्ने पनि उत्तरदायित्व के हुनसक्छ र राज्यले यसलाई लिड गर्नुपर्छ भन्ने मानसिकता र हामीले अहिले सुरुवात त त्यही रिकमेन्ड गरेका छौँ।
भनेपछि त्यो एजिङ पिपुलको पो बहुमत हुने जस्तो देखियो त होइन आफ्टर केही इयर पछि।
जस्तो जापानमा 33% छ अहिले,
भनेपछि त त्यो शासकहरूले के फिल गर्नु पर्यो भने त्यो एजिङ पिपुललाई कन्भिन्स नगरिकन हामी चाहिँ शासन गर्न सक्ने अवस्था पुग्दैनौँ है भन्ने कुरालाई चाहिँ त्यो मनन गर्नुपर्ने रहेछ, अहिले ख्याल गर्नु पर्यो।
होइन भोलि त्यो सिचुएसन आउँदैछ, किनभने जापान त डेभलप छ, उसले हरेक कुरालाई एड्रेस गर्छ, केही छैन। हाम्रा त एकातिर जनसङ्ख्या पनि घट्दो, जनसङ्ख्या पनि प्रजनन घट्दो छ, एजिङ बढ्दो छ, उद्योग धन्दा केही छैन, डेभलप विकास केही छैन।
भएका योग्य जनशक्ति पनि बाहिरिने क्रममा छ। अब यहाँ त पछि अन्तिममा बुढाबुढीको सङ्ख्या मात्रै होला कि जस्तो देखिसकियो यदि म्यानेजमेन्ट नगर्ने हो भने। निकट भविष्य 50-60 वर्ष यो एउटा रोग आउँछ, यो एउटा काल लाग्दो स्थिति हुन्छ।
त्यो हेल्पेज इन्टरनेसनलले जो सर्वे गरेको छ नि 96 देशको जो भन्नुभयो, त नेपालले पनि त्यसको त्यो इन्डेक्स चाहिँ के छ कसो छ भन्ने बारेमा त्यो सार्वजनिक गर्ला नि, त्यस्तो केही प्रोग्रामहरू छ?
होइन, त्यो चाहिँ अब नेपाल सरकारको भन्दा नि खास गरेर अब के अरे अर्को आइएनजिओ एनजिओ जसरी अरू इन्भल्भ छ, नेपाल सरकारले त्यतितिर त्यो ध्यान दिए जस्तो लाग्दैन। हामीले नेपाल सरकारले गरेको त त्यति ध्यान दिन सकेको छैन। मैले नेपाल सरकारको काम गरेको छु, नेपाल सरकार स्वास्थ्य मन्त्रालय काम गरेको छु, मैले कति घचघच्याएको छु, नेपाल सरकारले फुर्सदै छैन। नेपाल सरकार के छैन अहिले त अल्मलिएको, किन अब सरकार भनेको अर्थ स्वास्थ्य मन्त्रालयको काम के हो? मैले गरेको कामको मोनिटर गर्ने हो नि त, मतलबै छैन। त्यहाँको के हो भने हामीले गरेर छिटो गरौँ छिटो गरौँ भन्दाखेरि पनि, किनभने यो के हो भने जहाँ पोलिटिकल इन्स्टेबिलिटी हाई छ तब यस्तो देखिन्छ भन्ने कुरा मैले अनुभव गरेको हो। तर चाहने भने त नेपाल, मैले अहिले नै भने यस्तो लगानी गरेको छ कतिपय ठाउँमा उसले मोनिटरै गर्दैन क्या, उसलाई फुर्सदै छैन, उसले सोध्न नभएको हो कि फुर्सद नभएको अब उनीहरू जान्नु
हाम्रो जो कन्तबिजोको सम्पूर्ण क्षेत्रमा त्यो प्रतिबिम्बित हुन्छ होइन?
प्रतिबिम्ब छ त्यसमा त। किनभने प्रशासन त के हो भने थाई सरकार भनेको प्रशासनले जुनसुकै गभर्मेन्ट आओस् न, तर के छ भन्दाखेरि त्यसलाई पनि के भने अहिले नेपालको पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि त्यो सेक्टर पनि अब प्रभावित अटोमेटिक छ।
तपाईँको म अब ध्यान नि यो संविधानतर्फ केन्द्रित गर्छु है त। जस्तो हाम्रो पैतृक सम्पत्तिको जो हामी कुरा गर्छौँ नि, पैतृक सम्पत्ति त्यो छोरालाई त्यो स्वाभाविक रूपले त्यो बाध्यात्मक रूपमा हस्तान्तरण हुँदै जान्छ। कतिपय मानिसहरू के भन्न थालेका छन् भने त्यो सम्पत्तिमाथि जो नैसर्गिक हक छ नि त्यो ज्येष्ठ नागरिकबाट हस्तान्तरण हुने प्रक्रिया उप रिथिङ गर्नुपर्छ, अर्थात् ज्येष्ठ नागरिकलाई सबल बनाउनका लागि त्यो बाध्यात्मक जो धारा छ त्यो अवस्थामा सुधार गर्नुपर्छ है भन्ने दृष्टिकोण राख्छन्। यो ज्येष्ठ नागरिकको हितसँग यो क्लज तपाईँ सहमत हुनुहुन्छ?
होइन, यो केही हदसम्म सहमत पनि छु। किन भन्दाखेरि एउटा कुरो हाम्रो पनि कमजोरी छ क्या, ज्येष्ठ नागरिकहरूले त्यही फेज पार गरेर आउनुभएको। ज्येष्ठ नागरिकले हिजो त्यो सम्पत्ति नदिएको भए उहाँको बाबाआमाले उहाँ त्यो सिचुएसनमा हुनुहुन्थेन होइन। तर एउटा कुरो के छ भन्दा ज्येष्ठ नागरिक भनेको हामी नै हो र हामीले पनि छोराछोरी, अब छोराछोरीलाई बराबर देख्न सक्नु पर्यो र उहाँहरू कहाँ प्रभावित हुन्छ, अब पहिला पो दुई तिनजना छोराछोरी हुन्छ, एउटालाई बढी माया गर्ने, एउटालाई हेला गर्ने, त्यसपछि गएर त्यो हेला गरेर छोरो हेरिदिन्छ, माया गरेर छोराले व्यवस्था गर्ने कारणहरू पनि छन्। र अहिले मैले सुनेको छु, मलाई त्यति कन्फर्म त छैन, त्यसतिर ध्यान गभर्मेन्टको गइरहेको छ र ज्येष्ठ नागरिक त्यो उनीहरूको इच्छा बेगर, किन भन्दाखेरि सम्पत्ति हस्तान्तरण नहुने कुरा त्यो उनीहरूको ड्राफ्टमा कहाँ देखिन्छ भने मैले सुनेको मात्रै छु है, म त्यसमा त्यति कन्फर्म त छैन, ध्यान गएको छ भन्ने सुनेको छु।
ए, ध्यान गएको रहेछ भन्ने।
तर एउटा कुरो के हुनु पऱ्यो भन्दाखेरि सम्पत्ति भनेको बार्गेनिङ हो। तपाईँसँग सम्पत्ति छ भने तपाईँ छोराछोरीलाई अटोमेटिक माया गर्छ, तर तपाईँले पनि के ध्यान दिनु पऱ्यो भने त्यो सम्पत्ति छोराछोरीलाई बाँडिदिनु भएन नि तुरुन्तै। उहाँ के हुन्छ, यति सेन्टिमेन्टल हुनुहुन्छ कि ज्येष्ठ नागरिक, मलाई मेरै घरको अनुभव बताइदिन्छु, यदि बुवा सेन्टिमेन्ट हुनुभयो कि सम्पत्ति लगेर छोराछोरीलाई बाँडिदिनु भयो, आफ्नो सम्पत्ति होइन केही राखेर, अब पछि छोराछोरी सम्पत्ति लिइसकेपछि त धेरै छोराछोरीमा तपाल तपाल तपाल, त एउटा मैले एउटा के अरे मेरो घरको सामान्य एउटा उदाहरण मैले दिएको मात्रै हो है। तर के कारण हुन्छ भन्दाखेरि त्यसमा पनि त्यो पावर त आफूले राख्नु पऱ्यो, सक्नु पऱ्यो नि त। ज्येष्ठ नागरिक पनि के छ भन्दाखेरि त्यो शक्ति, त्यो आफूले पाएको अधिकारलाई सदुपयोग गर्न जान्नु पऱ्यो,
त्यो ज्येष्ठ नागरिक अलिक कन्सियस हुनु पर्यो होइन? तर अब हाम्रो जो
कन्सियस हुनु पऱ्यो नि त। आफ्नो अधिकारलाई त्यो सम्पत्ति छोड्न भएन नि त होइन। कतिपय अब अहिले के छ भन्दाखेरि उहाँले सम्पत्ति छोडिदिनु भयो, किनभने त्यो बच्चा बच्ची उसको माया छ नि त, यो छोराछोरी केही होला, यसलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, त्यति मात्रै होइन, उसलाई इन्भेस्टमेन्ट यति गरेको छ। त्यो मैले रिपेमेन्ट थ्योरी भन्छु क्या। हाम्रो काम त के हो भन्दा बच्चा बच्ची जन्माउने बाबुआमा, त्यसपछि उसले इन्भेस्टमेन्ट गरेको छ, त्यसको रिपेमेन्ट भनेको उनीहरूलाई पाल्ने हो हाम्रो होइन। उसले यति धेरै इन्भेस्टमेन्ट गरेको छ कि तर के उसले सबै कुरो छोडेको छ। त्यति मात्रै होइन कि उसले छोराछोरीले फलाफुल पारिदियो भने भएको सम्पत्ति लगेर पनि बुझाइदिएको छ, अनि अन्तिममा त दुःख पाउँछ। अनि त्यो बार्गेनिङ पावरलाई उहाँहरूले कन्ट्रोल गर्न सक्नु पर्यो। कतिपय कुरा अब किन उनको राइट छ नि त, त्यसै हटाउनु छोराले त्यतिकै लगेर बाउले अब मुद्दा गरेको बेला छोराले पाउँछ अधिकार, त्यसलाई कन्ट्रोल गर्नै पर्छ होइन, नगर्ने कुरा होइन। तर किन आफूले पनि त ध्यान दिनु पर्यो, किनभने त्यो सम्पत्ति मैले कहाँ किन नराख्ने भनेर त्यो एउटा बार्गेनिङ पावर हो। उसलाई यदि छोराछोरीले माया गर्ने देखाउने हो भने यो आर्थिक कुरा यति चिज हो कि त्यो आफूसँग शक्ति भयो भने छोराछोरीले उसलाई माया गर्छन् सम्पत्तिको लागि।
म अब कार्यक्रमको अन्तिमतिर आएँ तपाईँसँग। हामी संविधान जारी गर्ने अन्तिम अन्तिम तयारीतर्फ छौँ है, भनिएको त्यही छ नि त होइन? यसरी हेर्दाखेरि त्यो संविधानमा ज्येष्ठ नागरिकको हक हित र संरक्षणका खातिर टु the point भन्दा 1 2 3 यो गर्नुपर्छ भन्ने खालको तपाईँ कुनै त्यो दृष्टिकोण छ भने प्लिज सेयर गरिदिनुहोस्। हाम्रा आम दर्शकले त्यो त करोडौँ मानिस हेरिरहनु भएको छ।
होइन, अब यसमा त के हो भन्दा खास गरेर अहिले ज्येष्ठ नागरिकले भोग्नु परेको समस्या भनेको आर्थिक समस्या, खास गरेर अब धेरै ज्येष्ठ नागरिक, धेरै त नभनौँ, केही ज्येष्ठ नागरिकहरू अपहेलित भएको कन्डिसनमा राज्यले उनीहरूलाई कुनै त्यो एउटा के कार्ड, के रासन कार्ड जस्तो बनाएर उनीहरूको लागि जो मान्छे के त्यो, किनभने सबैलाई गर्नुभन्दा खास गरी हामीले आर्थिक रूपमा पिछडिएको वर्गलाई बढी ध्यान दिनुपर्ने हुन्छ। अनि साथै स्वास्थ्यको सेवामा उनीहरूलाई बढी विशेष जोड दिए हुनुपर्छ, रासन कार्डको व्यवस्था गरिदिनु पर्ने हुन्छ, स्वास्थ्यमा ख्याल दिनुपर्ने हुन्छ।
एउटा रासन कार्ड अनि स्वास्थ्यमा ख्याल गर्नु, त्यसमा के मौलिक हक अन्तर्गत राखिदिने?
होइन, अब स्वास्थ्यको त मौलिक हक हो नि त, राज्यले स्वास्थ्य शिक्षा भन्ने चिज यस्तो चिज हो कि मौलिक हकभित्र लगाइदिनु पऱ्यो नि त, उनीहरूले पाउनु पऱ्यो नि त, होइन? त्यसले गर्दा के त्यसभित्र राखिनु जुन क्षेत्र जुन
त्यो मौलिक हकमा राखेपछि भोलि उसले च्यालेन्ज गर्न सक्छ क्या। त्यसैले शासकहरू कता कता बठ्याइ गर्छन् भोलि, किनभने त्यो भएन भने त्यो त राज्यको जिम्मेवारी हुन्छ नि।
होइन, ऊ त के भने उसले त धेरै कन्ट्रिब्युसन राज्यलाई धेरै कन्ट्रिब्युसन गरिसकेको छ उसले। त कुनै राज्य भिन्नै राज्य खोज्या त होइन नि त। भिन्नै राज्य उसले के भने मलाई चाहियो, मलाई बाँच्न देऊ भनेर यदि ज्येष्ठ नागरिकले बोल्छ र उसको स्वास्थ्यको लागि हुन्छ भने उसलाई त राखिदिनु पऱ्यो नि त, होइन? राख्न सक्नु पऱ्यो, किन उसको नागरिक हो, उसले धेरै कन्ट्रिब्युसन राष्ट्रको लागि गरेको।
तपाईँले भन्नु एउटा रासन कार्डको व्यवस्था, अर्को हेल्थको हो,
अर्को हेल्थको, अरू अर्को के छ भने यो पब्लिक ट्रान्सपोर्टेसनदेखि हरेकमा उसलाई पनि अलिक फ्री नै गरिदिनु पर्छ भन्नाले कन्सेसनमा गरेर यसलाई सिस्टमेटिक गर्नलाई सुरुवात गरेको छ गभर्मेन्टले, नगरे होइन, तर सिस्टमेटिक छैन,
त त्यो बाध्यात्मक अवस्थातर्फ उन्मुख गराउनु पर्यो।
बाध्यतामूलक हुनुपर्छ।
तपाईँ म अब एउटा फेरि जोड दिइहाल्न मन लाग्यो अन्तिममा कि मेरो यो चाहिँ अन्तिमै भने अब आएछ। Global age watch index जो 2015 छ नि, यो हेर्दाखेरि समग्रमा संसारमा जो ज्येष्ठ नागरिकहरूको जो अवस्था छ त्यसमा नेपालको जुन अवस्था छ, हामी लगभग 70मा अहिले हामी देख्यौँ होइन, 70औँ स्थानमा। यो सुधारका लागि यो घचघच्याउने काम तपाईँहरू जस्तो जो सर्वेमा इन्भल्भ हुनुहुन्छ, त्यस्तै अरू सरोकारवाला विभिन्न प्रेसर गर्ने निकायहरू होलान्, यो पक्षलाई शासक वर्गले फिल चाहिँ कतिको गरेको छ तपाईँहरूको तर्फबाट भएको कुरालाई, यो त दबाबलाई अथवा सरोकारवालालाई भनिरह
होइन, शासकले फिलै नगरेको भन्न त मिल्दैन, किनभने शासक मैले अहिले नै भने शासकले फिल गरेको छ, नगरे गर्दै नगरे त किन उसले धेरै थोरै पनि बढाउँदै गएको छ, गरेको सम्बोधन गरेकै छ है वास्तवमा। भन्नाले हामीले हाम्रो आकाङ्क्षा बढी हुन्छ, किनभने यो यस्तो बेला हो कि यति पीडित भएको छ कि ज्येष्ठ नारी घरबाट अपहेलित छ, समाजबाट पनि अपहेलित जस्तो देखिन्छ। मैले कता कुमार बस्नेत हाम्रो लोक गायकहरू हुनुहुन्छ नि, उहाँको इन्टरभ्यू पढाएको थिएँ कि 60 वर्ष पुगेपछि त समाजले कति हेप्दो रहेछ भन्नु हो कि त उहाँ जस्तो एउटा के लोक गायककारले त्यसले मलाई एउटा पात्रले भनेपछि मान्छेको त्यो फिलिङ हामीप्रति जुन सम्मान गर्ने भन्ने कुरा एउटा अहिले अलिकति परिवर्तन आएको छ होइन।
चर्चित पात्रले होइन, चर्चित व्यक्ति,
त्यो सोचे यो युवा पुस्तालाई हामीले अलिकति घचघचाउनु पर्ने काम छ र युवा पुस्तालाई अलिकति हामीले एउटा काउन्ट के भन्छ यसलाई अलिकति एवेरनेस प्रोग्राम पनि दिनुपर्ने कन्डिसनहरू आउँछ। यो घर परिवार भने के हो, यो भन्ने कुरा हरेक चिजहरूलाई हामीले हेर्नुपर्ने त हुन्छ, तर राज्यले गर्दै नगरेको गर्दै नगरेको यत्रो काम त गरेको छ त, सुरुवात त गरेको छ, तर हामीलाई अलिकति हाम्रो आकाङ्क्षा पनि बढी छ त्यसले गर्दाखेरि। तर हामीले अझै मैले सोध्नुहुन्छ भने त तपाईँ जो छ नि जो निरीह, खास भने मैले त दलितलाई भन्छु त घर घर म पुगेर आएँ, अलि हुने खानेको भन्दा पनि सबैको आफ्नो समस्या छ, तर राज्यले त्यसलाई छोएको पनि छैन र यस्तो वृद्धाश्रममा बनाउने बेला पनि तिनीहरू कहीँ पनि छैनन्। मैले सोधेँ दलितको, मुसलमानको, जो मान्छे मुसलमान त झन् त्यो दलित जसले अहिले गठन गरेको जो बनाएको घरमै आउँदैन, उसको आफ्नै भिन्नै घर चाहिन्छ, किन धार्मिक कट्टरताका कारणले गर्दा उनीहरू नजिक हिन्दू आएर बस्न सक्दैन। दलितका कुराहरू त्यही छन्, दलितलाई छोइछाइ कारण छन्, उनीहरूको स्पेसल खै त छैन त, होइन, ख्यालै ख्यालै गरिएको छैन, समस्या त्यो हुन् के।
त्यसतर्फ ख्यालै गरिएको छ, धेरै समस्याहरू धेरै छन्। डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
होइन, मलाई यहाँ आएर मेरा दुई चार शब्दहरू बोल्न दिनुभएको यहाँलाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुष्पकमल सुवेदी। उहाँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या अध्ययन विभागका उहाँमा कार्यरत हुनुहुन्थ्यो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।